संकटग्रस्त मधेस यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। लामो समयदेखि सुक्खाग्रस्त मधेस यतिखेर मधेस प्रदेशलाई यतिखेर सङ्घ सरकारले श्रावण 7 गते विपद सङ्कटग्रस्त क्षेत्रको घोषणा गरेको छ। 3 महिनाको लागि मधेस प्रदेशका 8वटै जिल्लालाई समेटेर सङ्घ सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको दफा 31 को 1 अनुसार सङ्घ सरकारले श्रावण 7 गते विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरे पनि यस अगाडि नै मधेस प्रदेश सरकारले भने गत 26 असारमै 8वटा जिल्लालाई मधेस प्रदेशको 8वटा जिल्लालाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिसकेको थियो। र विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नु आफैमा एउटा पहल हो समस्या समाधान गर्नका निमित्त। तर आदरणीय दर्शकवृन्द, यो समस्या समाधानको सुनिश्चितता भने होइन। सरकारले लिएको यो पहल कदमीले मधेसको विपदलाई सम्बोधन गर्नका निमित्त केही पहल र केही प्रयासहरू हुन सक्छ, तथापि यसको दुरुपयोग हुन सक्ने सम्भावना पनि उत्तिकै छ। आज हामी मधेस प्रदेशमा रहेका 8वटै जिल्लामा रहनुभएका हाम्रा खबरदाता मार्फत त्यहाँको अहिलेको वस्तुस्थितिको बारेमा जानकारी गराउनेछौँ। सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि 3 तहमा रहेको सरकारले, विशेष गरी स्थानीय तहको सरकारले, प्रदेश सरकार र सङ्घ सरकारले के कस्ता कार्यक्रमहरू लिएर गएको छ त त्यहाँको जनताको समस्या समाधान गर्नका निमित्त यस विषयमा विशेष गरी केन्द्रित रहन्छौँ। र त्यहाँ अहिले काठमाडौँमा रहेका उच्च स्तरका प्रतिनिधिहरू, विशेष गरी सरकारी कार्यालयका महानिर्देशकहरू पुगिरहनु भएको छ, सचिवहरू पुगिरहनु भएको छ, मन्त्रीहरूको भ्रमण भइरहेको छ र पछिल्लो समय प्रधानमन्त्री केपी ओलीले आजै मात्रै मधेसको सङ्कटग्रस्त क्षेत्रमा हेलिकप्टरबाट अवलोकन गरेको खबरहरू आइरहेको छ। यतिखेर भने हामी पर्सातर्फ जान चाहन्छौँ। पर्सामा रहनुभएका हाम्रा ग्यासुमिया देवानले त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामीलाई जानकारी गराउनुहुनेछ। स्थानीय तहको सरकारले के कस्ता कार्यक्रमहरू ल्याएको छ, प्रदेश सरकार के गरिरहेको छ, सङ्घ सरकारले के कस्तो खालको कार्यक्रमहरू यो विपद सङ्कटग्रस्त क्षेत्रलाई सम्बोधन गर्नका निमित्त ल्याएको छ त यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हाम्रा पर्सा खबरदाता ग्यासुमिया देवान प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ग्यासुमिया, तपाईँ अहिले पर्साको कुन ठाउँमा हुनुहुन्छ, त्यहाँ अहिले कस्तो छ अवस्था?
अहिले एक मात्र खानेपानी नेपाल खानेपानी संस्थान, म यस खानेपानी संस्थानको कार्यालयभित्र म आएको छु। यहाँको जनतालाई सुलभ रूपमा या त्यो पानीको अभाव अहिले खास गरी पर्सा जिल्लामा पानीको अभाव खडेरीको रूपमा एउटा देखिएको छ भने त्यो यहाँ हजारौँ जनताहरू दैनिक यहाँ यो कार्यालयमा धाउने गरेको छ। यस कार्यालयको तयारी के छ यस सम्बन्धमा यहाँका प्राविधिक म यहाँ क्यामेरामा देखाउन सक्छु। म यहाँ शाखाका वितरण शाखा प्राविधिकका म प्रमुखसँग म अहिले यहाँको कुरा गराउँछु। म खास गरी यहाँको प्रमुखजीको तयारी के छ यस सन्दर्भमा यहाँ प्रमुखज्यू हुनुहुन्छ सञ्जीव कुमार, उहाँसँग यहाँ शाखा अधिकृत पनि हुनुहुन्छ, उहाँसँग म संक्षिप्त कुरा गर्छु। अहिले खास गरी पर्सामा पानीको धेरै अभाव भइरहेको छ अनि यसमा तपाईँहरू कतिको तयारी गर्नुहुन्छ? गर्नुभएको
हामी दैनिक 18 घन्टा पानी सञ्चालन गरिरहेछौँ, जनताको घर घरमा पानी पुर्याइरहेछौँ। त्यसमा पनि हजुरको जहाँ हाम्रो सर्भिस पुगेको छैन त्यहाँ हामीले खानेपानी संस्थानको दुईवटा ट्याङ्कर 24 आवर्स रेडी राखेर उहाँहरूको घर घरमा पानी पुर्याइरहेछौँ। र आएको हाम्रो ग्राहक अहिलेसम्म 12,500 ग्राहक हुनुहुन्छ।
तपाईँले दिएको पानी त अहिले पुगिरहेको छैन नि त जनतालाई त घर।
होइन, यस्तो छ, अब कहीँ कहीँ हामीले पानी पुर्याउँदा मोटर युज गरेर उहाँहरूले पानी तान्दा एउटा मोटर हाम्रो पाइपमा लाग्दा के हुन्छ भने त्यो 10वटा 20वटा घरले असर पार्दै गरेको छ।
सान्दर्भिक हुन्छ।
त्यसको लागि पनि महानगरसँग सहकार्य गरेर हामी दिनहुँ 20वटादेखि 22वटा मोटरहरू जफत गरेर 5000सम्म जरिवाना गरिरहेछौँ। त्यो पनि कार्य अघि बढिसकेको छ।
त्यसै गरी म सुशील सर यहाँ कार्यालय प्रमुख यस खानेपानी नेपाल खानेपानी संस्थानका कार्यालय प्रमुख प्रवीण कुमार शाह, इन्जिनियर प्रवीण कुमार शाहज्यूसँग म संक्षिप्तमा यस विषयमा यहाँका जुन खानेपानीको समस्या जुन भइरहेछ त्यो समस्या समाधान यहाँ बोर्डमा देखाउन सक्छु। इन्जिनियर प्रवीण कुमार शाह यहाँ खानेपानी प्रमुख हुनुहुन्छ, उहाँसँग पनि म संक्षिप्तमा कुरा गर्छु। खास गरी नमस्ते हाकिम साहब, यहाँलाई स्वागत छ एबी न्युजमा। यहाँको अहिले खास गरी खानेपानीको समस्या पर्सा जिल्लामा एकदम एउटा सङ्कट ग्रस्त क्षेत्र घोषणा गरिएछ नेपाल सरकारले। अरे यसमा यहाँको तयारी के छ अलिकति संक्षिप्तमा बताइदिनुहोस्।
यसरी भन्दाखेरि जो सुखाग्रस्त क्षेत्र जब घोषणा भयो नि, योभन्दा अगाडि नि हाम्रो हाम्रो के थियो भने तपाईँको जुन हामीले सेवा दिँदै आएको थियो, यहाँनिर हामीसँग जुन हाम्रो वीरगञ्ज वाडा महानगरपालिकामा 32वटा वाडा छ, 32वटा वाडामा हामीले सेवा दिइरहेछौँ र 4वटा वाडामा तपाईँको के भन्छ भने हाम्रो कार्यक्रम सञ्चालन पाइपलाइन विस्तारको योजना भइरहेको छ। अब त्यसलाई ध्यान गर्दै हामीले जुन यसरी जुन वितरण र उत्पादन र धारा जडानको कुरो भयो, अब विगतमा हाम्रो पहिलाको महिनाहरूलाई हेर्ने हो भने 25वटा 30वटा यसरी हामी महिनाको चाहिँ धारा वितरण गर्थ्यौँ। तपाईँको वैशाखमा आएर चैत वैशाखदेखि आएर वात्तै तपाईँको धाराको माग बढ्यो। हजुरको असाढमा 1042वटा धाराको हामीसँग निवेदन परेको छ।
सर, अहिले यो तपाईँ यो दैनिक कति पानी उत्पादन गरेर जनतासम्म पुर्याउनुहुन्छ?
हामी दिनका 80 लाख पानी, 80 लाख लिटर तपाईँको पानी उत्पादन गरिरहेछौँ। एउटा
80 लाख पानी तपाईँ सप्लाई गर्दा पनि अहिलेसम्म जनताको घर दैलोमा पुग्न सकिरहेको छैन। यसको
के छ भने तपाईँ दुई तिनवटाको तपाईँको विकराल स्थितिमा मान्छेले आफै ठाउँ ठाउँमा चाहिँ धारा तपाईँको हाम्रो लाइनबाट जोडिरहेछ, जुन संस्थानलाई जानकारी छैन। यसमा केही तपाईँको ठुला बडाको पनि भनौँ न संरक्षण छ, जसबाट चाहिँ जुन निकायबाट हामी केही गर्ने अवस्थामा छैनौँ। अब रहिगयो पानी उत्पादन भइरहेछ, जनतानेरि पुग्नुपर्ने कुरा बिचमा पानी कहाँ गयो, तर पानी जुन छ नि हजुरको 80, अहिले जुन हामीसँग 13,000 घरधुरीमा हामीले घर धारा माने सप्लाई दिएका छौँ, 13,000 घर, 13,000 चान्चुन धारा हजुरको घरधुरीमा, त्यो हिसाबले प्रडक्सन पनि भइरहेछ। र चुहावटका केही कुरा छन्, जस्तै तपाईँको समस्याको अर्को विकराल रूप के हो भने हामी त्यहाँ तपाईँको वीरगञ्जलाई यसरी न्यालेर हेर्नु हो भने प्राय ठुला घरहरूमा तपाईँको मोटर जडान गरेछ। हामीले तपाईँको विज्ञप्ति पनि जारी गरेका थियौँ, सिडिओ कार्यालयमा पनि यो कुरा जानकारी गराएर हामीले तपाईँको एउटा सर्वदलीय एउटा कमिटी गठन गरेर महानगरपालिकाको तपाईँको टिमसँग सहकार्य गरेर हामीले केही घर दैलोमा छापा पनि मार्यौँ तपाईँको। त्यो क्रममा केही मोटर पनि जब्त गऱ्यौँ।
यहाँको कुरा यसैमा राखौँ। म अहिले खास गरी पर्सामा यो दीर्घकालीन समस्या समाधानका लागि यहाँले यो खानेपानी, नेपाल खानेपानी संस्थाको एउटा प्रमुख कार्यालय प्रमुख भएको नाताले तपाईँको अहिले जल्दोबल्दो के गर्दाखेरि यहाँका जनतालाई सजिलो पानी सुलभ रूपमा पानी उपलब्ध उपभोक्ताले उपलब्ध गर्न सक्छ भनेर
यसो छ तपाईँको पर्सा जिल्लालाई भन्ने कोड गर्ने हो भने हामीसँग यसो छ, डिभिजन कार्य नेपाल खानेपानी सरसफाई डिभिजन कार्यालय उपभोक्ता समिति मार्फत तपाईँको करिब 27वटा जति ओभर ट्याङ्क बनाएको छ, 1 लाख लिटरको भनौँ न, त्यो भएको ट्याङ्कीहरू हाम्रो सञ्चालनमा ल्याउनु पर्यो, जुन सञ्चालनमा हालसम्म छैन, मेरो बुझाइमा सञ्चालनमा छैन। ती ट्याङ्कीहरू जुन गाउँहरूमा गाउँपालिकाहरूमा बनिएको छ नि, त्यो ट्याङ्कीलाई यथाशीघ्र तपाईँको बजेट व्यवस्थापन गरेर सञ्चालनमा ल्यायो भने हदसम्म समस्या समाधान हुन्थ्यो कि भन्ने मेरो विचार छ।
एकदम एकदम यहाँले राखेको कुरा एकदम, अनि यो सम्बन्धित निकायमा, सम्बन्धित ठाउँमा या आफ्ना विभागमा यो कुरा राख्नु भएको छ।
यसो छ, यो कुरा तपाईँको 2 दिन अगाडि चाहिँ जब मधेस क्षेत्रलाई सेन्ट्रल गभर्मेन्टले तपाईँको सुक्खा क्षेत्र घोषणा गर्यो, त्यसपछि तपाईँको हिजो 8 गते हाम्रो नारायणी सिँचाइमा तपाईँ एउटा मिटिङ भएको थियो, त्यो मिटिङमा पनि यो कुराहरू राखिएको थियो तपाईँको।
हस्, धन्यवाद यहाँलाई। सुशील सर, अहिलेको अवस्था हेर्दाखेरि यो जटिल अवस्था छ पर्सामा।
ग्यासुमिया, विशेष गरी पर्सा, रौतहट, बारा जस्ता तराईका जिल्लाहरूमा पछिल्लो समय भूमिगत पानीको जुन कमी भइरहेको छ, किनभने मधेसको धेरै भूभागमा भूमिगत पानीको भूमिगत स्रोत नै महत्त्वपूर्ण हो। 125 फिटको चापाकल सुकेको धेरै वर्ष भइसकेको छ। अहिले 400 फिट गहिरो चापाकलमा पनि कुनै कुनै मात्रामा पानी आइरहेको छ भन्ने कुरो आज विशेष गरी भूमिगत पानीको स्रोतको स्थिति चाहिँ के हो?
यहाँले महत्त्वपूर्ण कुरा राख्नुभयो सुशील सर। म यहाँलाई जानकारी गराउँ, यो हाते यो चप्पाकल भन्ने यो खास गरी चढाइ तराई जिल्लामा चप्पाकल जडान गर्दाखेरि 240 फिटको गहिराइमा चप्पाकलहरू गाडेको हुन्थ्यो अनि 240मा स्वच्छ राम्रो पिउने पानी उत्पादन यहाँका आम उपभोक्ताले गर्थ्यो। तर अहिले यो खास गरी संसदीय कोषबाट या वीरगञ्ज महानगरपालिकाबाट 350 पर फिट यो डिप बोरिङ जडान गरे तापनि अहिले पानीको अवस्था समस्या समाधान हुन सकिरहेको छैन। यो दीर्घकालीनको रूपमा यो डिप बोरिङ या चपाकलको विकल्पको रूपमा उहाँले अहिले कार्यालय प्रमुख प्रवीण शाहज्यूले एउटा महत्त्वपूर्ण कुरा राख्नुभयो। अहिले जुन गाउँ गाउँमा खानेपानी ट्याङ्कीहरू जुन निर्माण भइसकेको छ त्यो अधुरो अवस्थामा छ, त्यस्तै थोत्रो बनाएर राखेको छ। त्यसलाई यदि समयमा त्यसलाई सरसफाइ गरेर त्यसलाई पानी निकालेर त्यस पानी स्टोर गरेर त्यो पानी सप्लाई गर्यो भने केही हदसम्म पर्साका जनताहरू पानीको समस्याबाट मुक्त हुन सक्छ। सुशील,
अब यो जसरी मधेसमा अहिले यो सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुपर्ने अवस्था आएको छ, सुक्खा क्षेत्र घोषणा गरेको छ मधेस प्रदेश सरकारले, यो एक दिन अथवा एक रातको समस्याको यो परिणाम होइन। लामो समयदेखि मधेसमा भइरहेको विशेष गरी चुरे विनाशको कारणले मधेस मरुभूमिकरण हुँदैछ भनेर यस अगाडि पनि विज्ञहरूले दिइरहेको चेतावनीको बावजुद आज मधेसका जनता जे जस्तो समस्या भोग्न बाध्य भइरहेका छन्। अघि तपाईँले भन्नुहुन्थ्यो खानेपानी संस्थानले पर्याप्त मात्रामा पानी दिन सकिरहेको छैन। यसको कारण चाहिँ काम गर्दा गर्दै पनि उहाँहरूले नसकेका हो कि जनताप्रतिको व्यवस्थाका कारणले गर्दाखेरि मधेसले आज यो नियति भोग्नु पर्या हो?
जस्तो मैले अहिले खानेपानी संस्थाका प्रमुखसँग मैले बुझ्दा दिनको दैनिक 80 लाख लिटर पानीहरू वीरगञ्ज महानगरपालिका क्षेत्रमा दैनिक सञ्चालन रूपमा गरिरहेको उहाँले जानकारी गराउनु भयो। तर 80 लाख लिटर पानी कहाँ गइरहेछ त? कुन नालामा खोलामा बगिरहेछ त? यहाँका विकास निर्माणसँगै एउटा ठुलो यहाँ जटिलता के देखिएको छ भने यहाँ बिरुवा रुखहरूको लगाउने, घरधुरीमा लगाउने भनेर यहाँ चलन छैन। यो चुरे क्षेत्रलाई दोहन, एउटा दोहनको रूपमा बालुवागिटी उत्खनन गरेको कारण यहाँका प्राकृतिक माथि ऊ भएको कारण यहाँ उत्पादन हुने जुन पानीको सुकिरहेको छ। अहिले खास गरी पर्सा जिल्लाको कृषिजन्य यदि कुरा गर्ने हो भने पर्सा जिल्लामा प्रत्येक वर्ष उत्पादन हुने तुलनामा अहिलेको 45% मात्रै बालीहरू उत्पादन गरिएको छ। खेतहरू रोपनी गर्ने बेलामा खडेरी लागेर अहिले रोपनी हुन सकेको, पानीको अवस्थाले गर्दा रोपनी हुन सकिरहेको छैन। यहाँसम्म कि जराहरू पुरै फाटे फाटेर खेतमा पुरा छिए छिए भएछ। अहिले किसानहरू मर्नु न बाँचु जस्तो अवस्थामा रहेको छ। सुशील,
अब यो सन् 1954-55 यता नै जसरी मधेसमा मलेरिया रोग उन्मूलनको अभियान सुरु भयो र त्यस पछाडि बढेको जुन पुनर्वास कार्यक्रमले गर्दा त्यहाँ जुन तीव्र रूपमा जनसङ्ख्या बढेको छ ग्यासुमिया, त्यसले गर्दाखेरि जुन अव्यवस्थित सहरीकरण भयो मधेसमा, त्यसको कारणले गर्दाखेरि पनि यो समस्या आएको हुनसक्छ।
एकदम
त्यसलाई सम्बोधन गर्नको लागि मधेस प्रदेश सरकार यतिखेर सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ उसले मधेस प्रदेशलाई। त्यसै गरी सङ्घ सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। अलि भिन्नता छ दुवै सरकारको, स्थानीय सरकार लागिरहेको छ, 3 तहको सरकार छ, तथापि तत्काल यो समस्या समाधान हुने हामी देखिरहेका छैनौँ। किनभने जुन ढङ्गको जुन घनत्वको सुक्खा अथवा मरुभूमिकरण मधेसमा भइरहेको छ, यस्ता केही औपचारिक कार्यक्रमहरूले गर्दा मात्रै यो समस्या समाधान होला जस्तो हामीलाई लाग्दैन। त्यहाँको वस्तुस्थिति चाहिँ के हो ग्यासुमियाजी?
यहाँले राखेको सुशील सर एकदम महत्त्वपूर्ण कुरा हो। वास्तवमा यो सहरीकरण र अव्यवस्थित रूपमा यो ढलाईहरू, खेतीयोग्य जग्गाहरूलाई मासेर पोखरी, तपाईँको कुलोहरू र बेला बेला इनारहरू हुँदाखेरि त्यो इनारलाई पुरेर घडिरेरो बनाउने, त्यो पोखरीहरू भएका पोखरीहरूलाई पुरेर त्यहाँ सौन्दर्यकरण हिसाबले त्यो पुरेर त्यो पोखरीलाई पार्क बनाइदिने जस्ता कामहरू यहाँ आरसिसी ढलानहरू गर्दाखेरि नालाको पानीहरू पनि यहाँ सोच्न नसक्ने, जमिन मुनि सोच्न नसक्ने अवस्थाको निर्माणहरूले गर्दा यहाँका अवस्था जटिल बन्दै गएको छ। र आउने भविष्यमा पनि यो अवस्था यदि यहाँ नेपाल सरकारले या स्थानीय सरकारले या स्थानीय तहले यदि पहल गरेन भने आउने दिनमा यो भारतको अरू अरू राज्य जस्तो यो राजस्थान या अरू अरू राज्यमा पानीको हाहाकारले गर्दा त्यो मान्छेहरू पलायन भएको अवस्था हामी देखिएछौँ, त्यस्तै अवस्था यो पर्सामा आउन सक्छ या मध्य प्रदेशमा आउन सक्छ भनेर नकार्न सकिँदैन। सुशील।
हुन्छ ग्यासुमिया, यहाँलाई अहिले धेरै धन्यवाद छ। हामी पछि पनि तपाईँसँग जोडिएर कुराकानी गर्छौँ। दर्शकवृन्द, उहाँ हुन्थ्यो पर्साबाट हाम्रा खबरदाता ग्यासुमिया देवानी यतिखेर हामीसँग प्रत्यक्ष कुराकानी गरिदिनुहुन्थ्यो। मधेस प्रदेशको 8 जिल्लाको कुल जनसङ्ख्या करिब 60 लाख छ र त्यो नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको दोस्रो प्रदेश हो मधेस प्रदेश। नेपालको कुल जनसङ्ख्याको करिब 20% हिस्सा मधेस प्रदेशले ओगटेको छ र यतिखेर केवल मधेस प्रदेशमा 47% मात्रै रोपाइँ सम्पन्न भएको कृषि विभागले जनाएको छ। यही समयमा गत वर्ष 89.6% रोपाइँ भइसकेको थियो भने मधेस प्रदेशमा 3,72,645 हेक्टरमा रोपाइँ हुने गर्छ र गत साउन 4 गतेसम्म मुलुकभर 72.14% मात्रै रोपाइँ भएको छ। गत वर्षको यो अवधिमा 84.6% रोपाइँ सम्पन्न भइसकेको थियो र यतिखेर राम्रो वर्षा हुन नसकेको कारणले गर्दाखेरि यो वर्ष करिब 15 देखि 20% धान उत्पादनमा कमी आउने आंकलन कृषि विभागले गरिरहेको छ भने मनसुन अवधिमा मुलुकभर 1400 मिलिमिटर सरदर वर्षा हुने गरेकोमा हालसम्म करिब 500 मिलिमिटर अर्थात् मनसुन अवधिमा हुने गरेको वर्षाको तुलनामा केवल 34.4% मात्रै वर्षा यो वर्षको यो अवधिसम्म, आज हामी बोल्दै गरेको अवधिसम्म भएको छ। त्यो भनेको करिब 34.4% मात्रै वर्षा भएको छ र यस कारणले गर्दाखेरि पनि यस अगाडिको आङ्कलनमा नेपालमा अलिक केही बढी वर्षा हुन्छ कि भन्ने मौसम विभागको आङ्कलन प्रक्षेपण थियो, तथापि त्यो हुन सकिरहेको छैन। यतिखेर हामी पर्साको खानेपानीको समस्याको सम्बन्धमा कुराकानी गरिरहेका छौँ र हामीसँग यतिखेर सिँचाइ, खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक रामकुमार श्रेष्ठ तराई मधेसबाट पर्साबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हजुर महानिर्देशकज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर धन्यवाद हजुर, नमस्कार।
अहिले सायद यहाँ के पर्सामा हुनुहुन्छ भन्ने खबर छ होइन?
हो, म पर्सा अन्तर्गत यो वीरगञ्ज, ठोरी लगायतका क्षेत्रहरूमा हामी अनुगमनमा छौँ। अहिले चाहिँ हामी यो तराई मधेस क्षेत्रमा जुन वर्षात नभएर सङ्कटग्रस्त सुक्खाले गर्दाखेरि सङ्कटग्रस्त अवस्था आइलागेको छ र खानेपानीको असाध्यै अभाव भएको अवस्थामा खानेपानी तथा ढल व्यवस्थापन विभागको तर्फबाट के कस्तो सहयोग गर्न सकिन्छ भन्ने हिसाबमा र के कस्ता चाहिँ हामीले संरचनाहरू निर्माण गर्नुपर्छ, कसरी समाधान गर्ने भन्ने सन्दर्भमा हाम्रा सम्पूर्ण अवयवहरू परिचालन गरिराखेका छौँ।
हजुर।
हाम्रा कर्मचारीहरू पठाइराखेका छौँ। हाम्रो विभाग अन्तर्गतका चाहिँ विभिन्न तहका कर्मचारी पठाएका छौँ। हामीले इभन खानेपानीको ट्याङ्कर पठाएका छौँ, त्यहाँ डिप बोरिङ गरेका छौँ। त्यसलाई वितरण प्रणालीलाई एकदमै चुस्त तरिकाले एकदम फास्ट ट्र्याकमा कामहरू गरिराखेका छौँ र हालसम्म मात्रै तराई मधेसका विभिन्न ठाउँहरूमा हामीले करिब 300वटा बोरिङहरू हामीले सम्पन्न गरिसकेका छौँ पानी वितरणको लागि, खास गरी खानेपानी वितरणको लागि। र टोल टोलमा हामीले चाहिँ खानेपानीको यो अभाव नहोस् भन्ने हिसाबमा समय समयमा वितरण गर्ने र बोरिङबाट ट्याङ्करले समेत लगेर चाहिँ पानीलाई विभिन्न टोलमा वितरण गर्ने तरिकाले हामीले व्यवस्थापन गरिराखेका छौँ सर। अहिले हेर्दाखेरि तराई मधेसमा चाहिँ म आफै उपस्थित दोस्रो पटक आएको हुँ। म यहाँ पनि यस अगाडि पनि केही दिन अगाडि पनि आएका थियौँ हामी विभागको टोली, र अहिले पनि तराई मधेसकै क्षेत्रमा हामी अनुगमनको क्रममा उहाँहरूसँगै आम नागरिकसँग हामी साथ साथ छौँ र यसलाई समाधान गरेर खानेपानीको कमसेकम अभाव नहोस् भन्ने हिसाबमा लगभग लगभग हामीले अभाव भएका ठाउँहरूमा त्यो खानेपानीको वितरण चाहिँ गरिराखेका छौँ।
हजुर हजुर हजुर। कस्तो रहेछ अवस्था? काठमाडौँका मिडियाले भने जस्तै अवस्था हो कि त्योभन्दा अझै खराब हो? अवस्था कस्तो रहेछ, यहाँले के पाउनुभयो महानिर्देशकज्यू?
काठमाडौँ बसेर अर्थात् समाचार हेरे भन्दा तराई मधेस क्षेत्रको अवस्था अझै दयनीय र भयावह अवस्था छ सर। पानी पटक्कै परेको छैन, तापक्रम असाध्यै बढी छ, एकदमै गर्मी छ, जमिन धाजा फाटेर मैले आफूले प्रत्यक्ष देखिराखेको छु, रोपेका त्यो धानका बिरुवाहरू चाहिँ पहेँलो भएर सुकेको अवस्था छ, खेत धाजा फाटेको अवस्था छ, मान्छेहरू रोपाइँ गर्न पाएका छैनन्, खानेपानीको लागि लाइन बस्नुपर्ने अवस्था वा प्रशस्त प्रयोग गर्न नपाएको अवस्था, दिउँसो असाध्यै गर्मी छ, मान्छेहरू बाहिर निस्कनै नसक्ने अवस्थाको असाध्यै गर्मी छ। यस कारणले पनि होला सुकेको चाहिँ अझ पानीको भूमिगत सतह तल गएको चाहिँ यो अवस्थाले गर्दाखेरि देखिए भन्दा सोचिए भन्दा वास्तवमा मिडियामा हामीले देखिए भन्दा र सोचिए भन्दा भयावह र असाध्यै मान्छेको जनजीवन चाहिँ कष्टकर छ। यहाँ बुझ्दाखेरि के पायो भने विगतका वर्षहरूमा भन्दा यो पटक अझै धेरै चाहिँ समस्या आएको हो, पानी असाध्यै कम परेको हो, अझै पनि पानी पर्ने सम्भावना देखिएको छैन, आजै पनि एकदमै चर्को घाम लागिराखेको छ, अहिले पनि त्यस्तो अवस्थाबाट गुज्रिराखेको छ। हजुर,
यसको कारण चाहिँ के त? जलवायु परिवर्तनका बाछिटा आएको त्यसको कति प्रभाव पर्यो, अथवा हामीले जसरी चुरे विनाश गरिरहेका छौँ त्यसको प्रभाव कति पर्यो, अथवा यो वर्ष के पानी कम पर्यो त्यसकारण आएको एउटा समस्या हो कि अल्पकालीन हो कि, यहाँलाई के लाग्यो अथवा के देखिन्छ?
अवश्य पनि यो जलवायु परिवर्तनकै एउटा कारण हो। जलवायु परिवर्तनकै कारणले गर्दाखेरि अतिवृष्टि हुने, अल्पवृष्टि हुने, खण्डवृष्टि हुने, यो विविध कारण चाहिँ जलवायु परिवर्तनकै कारणले गर्दाखेरि हो र वर्षात भए पनि एक्कासी बढी हुने यो अवस्था आएको छ। र अर्को कुरा चाहिँ यहाँको भूमिगत पानीको सतह घट्नुमा चाहिँ हाम्रो चुरे दहन लगायतका हाम्रा मानवीय चाहिँ क्रियाकलापहरूले गर्दाखेरि पनि हो। यसकारण यसको अब हामीले अल्पकालीन समाधानको लागि त अहिले तत्काललाई हामी पानी वितरण गरौँला, खानेपानी र सिँचाइको लागि व्यवस्थापन होला, तर दीर्घकालीन रूपमा चाहिँ हामीले समाधान खोज्नुपर्छ।
हजुर।
यसको लागि चुरे क्षेत्रमा त्यसको रिचार्ज जोनहरू डेभलप गर्ने वा तराईकैमा घर घरमा पनि हरेक घर घरमा रिचार्ज सिस्टम, परेको पानीलाई रिचार्ज सिस्टम बनाउने र डिप बोरिङ गर्दाखेरि पनि हामीले प्राविधिक रूपमा कस्तो भने स्यालो लेभलबाट चाहिँ वा कम सतहबाट पानी नलिने गरिकन गहिरो तहबाट मात्रै लिने गर्ने एक विविध प्रकारका टेक्निकल कुराहरू पनि प्राविधिक पक्षहरू पनि मिलाउनु पर्ने देखिन्छ सर।
अब मधेस प्रदेश सरकारले 26 असारमै सुक्खाग्रस्त क्षेत्र घोषणा गर्यो र श्रावण 7 गते सङ्घ सरकारले मधेसका 8 जिल्लालाई, मधेस प्रदेशका 8 जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ 3 महिनाको लागि। यहाँ अल्पकालीन रूपमा के गर्दै हुनुहुन्छ? यो खानेपानीको समस्या अल्पकालीन रूपमा कतिको समाधान गर्न सकिन्छ र यहाँले अघि भने जस्तो दीर्घकालीन रूपमा गर्नुपर्ने काममा कतिको तदारुकता देखाउन सकेला अहिले नै?
यो हामीले अल्पकालीन समाधानको लागि त अघि मैले पनि भने हामीले तत्कालै कामहरू गर्दैछौँ, त्यसलाई चाहिँ भएका स्रोतहरूलाई व्यवस्थापन गर्ने वा बोरिङ भएका छन् भने बोरिङमा पम्पहरू राख्ने र त्यसलाई पानी तान्ने, असाध्यै अभाव भएको ठाउँमा थप बोरिङ गरेर भए पनि पानी तान्ने र वितरण गर्ने कामहरू गरिराखेका छौँ।
हजुर।
र दीर्घकालीन रूपमा कामहरू गर्नको लागि खानेपानी तथा ढल व्यवस्थापन विभाग मात्रै नभएर अन्य यसका सरोकारवाला निकायहरू लाग्नुपर्छ र अल्पकालीन व्यवस्थापनकै लागि पनि हाम्रो राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण छ, अर्थ मन्त्रालय छ। यो चाहिँ बजेट नभइकन, कार्यक्रम नभइकन त फेरि सम्बोधन मात्रै गर्न सकिँदैन, त्यसको समाधान गर्न त सकिँदैन। त्यसैले हामीले हिजो खानेपानी मन्त्रालयमा मान्य खानेपानी मन्त्रीज्यूसहित एउटा सिनियर म्यानेजमेन्टको चाहिँ बैठक बसेर अर्थ मन्त्रालयसँग रकमको माग गरेका छौँ, विपद प्राधिकरणसँग चाहिँ रकमको माग गरेका छौँ र त्यो कार्यक्रमहरू हामीसँग भएका जे जति बजेटहरू छन् त्यहाँ खर्च गर्न मिल्ने शीर्षकका कार्यक्रमहरू छन् त्यहाँ त्यसबाट हामीले बोरिङ गर्ने, खानेपानी वितरण गर्ने लगायतका सम्बोधनहरू चाहिँ गरिराखेका छौँ हामीले अहिले चाहिँ अल्पकालीन रूपमा।
हजुर। अब विपद सङ्कटग्रस्त
दीर्घकालीन रूपमा त्यसको समाधानको लागि चाहिँ हामीले जस्तो हेटौँडाको राप्ती नदीबाट पानी चाहिँ सिमरा वा बाह्र लैजाने यस्ता किसिमका कुराहरू हामीले अध्ययन गरिराखेका छौँ। इभन सुनकोशी मदिङको डाइभर्सनबाट हामीले तराईका 6वटा जिल्लाहरूमा पानी वितरण गर्ने कुराहरू र यसको अध्ययनको लागि पनि यो के कारणले यति धेरै भयावह स्थिति आयो भनेर अध्ययन गर्नको लागि पनि खानेपानी विभाग, खानेपानी मन्त्रालयले इसिमोडसँग एउटा सम्झौता गरेको छ भने पुल्चोक इन्जिनियरिङ क्याम्पससँग पनि अस्ति हामीले बैठक बसेर उहाँहरूलाई पनि एउटा विज्ञ टोलीलाई पनि परिचालन गरिराखेका छौँ हामीले।
हजुर, हुन्छ महानिर्देशकज्यू, यहाँलाई अहिलेलाई भने धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक रामकुमार श्रेष्ठ। यतिखेर पर्साबाट हामीसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्थ्यो। र अब दर्शकवृन्द, 3 महिनाको लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दै गर्दा अहिले अल्पकालीन रूपमा समस्या समाधान गर्नका निमित्त खर्च गर्नुपर्ने बजेट प्रक्रियागत ढङ्गबाट खर्च गर्नलाई केही सहजीकरण हुन सक्ला। तथापि यो खालको अवस्थाले थुप्रै खालका नकारात्मक परिणामहरू पनि ल्याउन सक्छ, किनभने स्थानीय तहको सरकार र केन्द्रीय सङ्घ सरकारबीच अथवा प्रदेश सरकारबीच राम्रोसँग समन्वय नहुने हो भने जनताका नाममा योजनाहरू आउने, हतार हतारमा काम गरेको कागजमा देखिने र जनताको घर दैलोमा नपुग्ने पनि हुनसक्छ। त्यसका निमित्त चनाखो हुनुपर्छ। तपाईँ हामी सबै निगरानी गर्नुपर्दछ, नजर बनाइराख्नुपर्दछ त्यहाँका हरेक क्रियाकलापमा। हामी हाम्रा खबरदातालाई यहाँबाट भनिरहेका छौँ र आम नागरिकले पनि यस्तो बेलामा सङ्कटग्रस्त क्षेत्रको घोषणा गर्दै गर्दा केही कानुनी जटिलतालाई सहजीकरण गर्दै गर्दा त्यो जनताको पक्षमा हुन्छ कि समस्या समाधानका निमित्त हुन्छ कि अथवा त्यसले थप अनियमितता र भ्रष्टाचार बढाउने हो भन्ने कुरामा पनि निगरानी गर्नुपर्दछ। दर्शकवृन्द, यतिखेर हामीसँग धनुषाबाट सुजित कुमार झा प्रत्यक्ष रूपमा जोडिनु भएको छ। सुजित, अहिले धनुषाको स्थिति के छ? विशेष गरी सङ्घ सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि र मधेस प्रदेश सरकारले सुक्खा क्षेत्र घोषणा गरिसकेपछि त्यहाँ केही चहल पहल, जनताको समस्या अथवा जनताको घाउमा मलम लगाउने खालका प्रयासहरू केही देखिन्छ दृश्यमा?
सुशील, त्यस्तो केही देखिँदैन। खेतमा जाँदाखेरि किसानहरूसँग कुरा गर्दाखेरि केही देखिँदैन। कुरा गर्नका लागि कृषिका अधिकारीहरूले 35% जति रोपाई भइसकेका कुरा गरिरहेछन्। हुन त प्रदेशको पनि 35% मात्रै मधेस प्रदेशमा रोपाई भएको छ। तर किसान कहाँ जाँदाखेरि खेतमा चिरा परेको छ, तिनीहरूको जीवनयापनमा समेत गम्भीर सङ्कट परेको छ।
कुनै त्यस्तो खास गरेर किसानसँग कुरा गर्दाखेरि त्यस्तो केही देखिँदैन। मुख्यमन्त्री मधेस प्रदेश सरकारको उहाँको पनि बढी केन्द्रित चाहिँ सप्तरीतिर रहेको छ, किनकि उहाँ त्यहाँबाट चुनाव लड्नु भएको थियो, चुनाव त्यहाँबाट जित्नु भएको थियो। त्यहाँ पनि दैनिक खास गरेर मानिसहरूलाई पानीको समस्या, खाने पानीको समस्या भएको कारणले उहाँ पनि पानी दैनिक कसरी चाहिँ त्यहाँ आम व्यक्तिलाई पानी पुर्याउनमै समय खर्चिरहनु भएको छ। र राज्यले जुन रूपमा खास गरेर सङ्घीय सरकारले जुन घोषणा गरेको छ त्यसको प्रभाव हेर्नुहुन्छ भने आज हेलिकप्टरमा चाहिँ मधेस प्रदेशको चाहिँ उहाँ चाहिँ अवस्था के रहेछ त्यो बुझ्न चाहिँ आफै प्रधानमन्त्री घुम्नु भएको छ। त्यो बाहेक चाहिँ धरातलीय अवस्थामा केही देखिएको छैन। खेतमा चिरा परिसकेको छ, आम व्यक्तिलाई निकै समस्या भइरहेको जस्तो चाहिँ देखिएको छ।
भनेको सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दाखेरि पनि अब भोटको राजनीति भइरहेछ होइन, आफू जहाँबाट चुनाव जितेको त्यहाँलाई मात्रै प्राथमिकता दिने, अरूलाई व्यवस्था गर्ने भइराखेको छ होइन त?
सुशील, पक्कै सुशील त्यस्तै देखिएको छ, किनकि खास गरेर दुई जिल्लालाई फोकस गरेको छ पानी, जो चाहिँ ट्याङ्करबाट पानी पनि दुई जिल्लामा गइरहेको छ, सप्तरी र बारामा, पर्सामा दुई जिल्लामा मात्रै गरिएको छ। धनुषा, महोत्तरी, सर्लाही, सिरहा लगायतका जिल्लाहरूमा त्यस्तो केही देखेको छैन। हुन त खास गरेर कृषिका जुन प्रदेश स्तरीय कार्यालय रहेको छ, कृषि विकास निर्देशनालयले 8 जिल्लामा असार 26 गते एउटा अध्ययन गरेको थियो। सो अध्ययनले के देखाएको छ भने सप्तरी, सिरहा, धनुषा, महोत्तरी र सर्लाही यो 4 जिल्ला चाहिँ रेड जोनमा राखिएको छ। त्यो कृषिकै कार्यालयले रेड जोनमा राखिएको छ। त्यहाँ चाहिँ धान उत्पादन हुने अवस्था एकदमै कम भइसकेको छ। त्यहाँ पनि चाहिँ सरकारले खास गरेर कृषि विकास निर्देशनालयले एउटा सुझाव दिएको छ, 20 दिनभित्र ती खास गरेर सप्तरीदेखि सर्लाहीसम्मका जिल्लाहरूमा 20 दिनभित्र स्यालो ट्युबवेल र डिप बोरिङको व्यवस्था गरेर पनि 50% रोपाइमा लग्नुपर्छ। यदि लगिएन भने त्यहाँ चाहिँ जुन खेतमा लगाइएको बेर्ना रोपिएको धान पनि जोगाउन सक्ने अवस्था हुँदैन। त्यो कुरो चाहिँ निर्देशनालयको रिपोर्टले देखाइरहेको छ।
ल अब सुचित, यहाँले भने जस्तो यतिखेर जसरी दुरुपयोग हुन थालेको छ, किनभने यो विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दै गर्दा कानुनी ढङ्गबाट केही सहजीकरण गर्नका निमित्त केही त्यस्ता खालका प्रक्रियागत सहजीकरण अथवा परिवर्तन हुने गर्छ। यसको दुरुपयोग त्यहाँका नेताहरूले गर्न सक्छन्। तपाईँले भनिहाल्नुभयो भोटको राजनीति, जहाँ आफू जितेको त्यहाँ मात्रै पानी बाँड्ने अथवा अरू जनतालाई व्यवस्था गर्ने हो, यही कुरामा चनाखो भएर यहाँहरू जस्तो खबरदाताहरूले त्यहाँ निगरानी गर्नुहोला, नजर बनाइराख्नुहोला, कसले चाहिँ बदमासी गर्छ यो अवस्थाको। किनभने विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नु भनेको केही सहजीकरण गर्नु पनि हो कानुनी प्रक्रियालाई। हिजो बजेट खर्च गर्नका निमित्त जुन लम्बेदान प्रक्रिया हुन्थ्यो त्यसलाई केही घटाएर छिटोभन्दा छिटो जनताको समस्या समाधान गर्नका निमित्त पहल गर्ने यो प्रक्रिया पनि हो। तथापि यही प्रक्रियाको दुरुपयोग गर्न सक्छन्, किनभने हिजो भूकम्प जाँदै गर्दा त्रिपालमा सबभन्दा ठुलो भ्रष्टाचार भइरहेको थियो देशमा, कोरोना हुँदै गर्दा के के भयो तपाईँ हामी सबैले देख्यौँ। यस्तै हुनसक्छ। मधेसका सबभन्दा बढी विपदमा परेका जनतालाई प्राथमिकतामा राखेर काम गर्नका निमित्त विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिरहेको हो, सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएको हो। आफ्नो भोट जोगाउनका निमित्त, नेताको भोट जोगाइदिनका निमित्त यो अवसर आएको होइन, यो खालको अवसर पनि हो। यो दुरुपयोग गर्ने अर्को खालको अवस्था पनि आउन सक्छ। त्यसकारण यहाँले एकदम निगरानी गर्नुहोला। हामी सबै नागरिकलाई, हाम्रा दर्शकहरूलाई र तपाईँहरू जस्ता खबरदातालाई भनिरहेका छौँ सुचित। ल अब यो विषयमा चाहिँ धनुषामा चाहिँ के भइरहेको छ, आम जनताको मनोदशा कस्तो छ त्यहाँको?
आम जनता चाहिँ निराश देखिएका छन्। तिनीहरूलाई अब चाहिँ खास गरेर जुन चाहिँ धनुषा लगायतका केही 8 जिल्ला चाहिँ खाद्यान्नको लागि देशभरि चाहिँ यहाँबाट उत्पादन भएका चामलहरू, धानहरू देशभरि जाने गर्थ्यो। तर यसपालि चाहिँ किसानहरू आफै चाहिँ भोकमरी हुने अवस्था बताइसकेका छन्। कुनै प्रकारको चाहिँ उत्पादन हुने जस्तो लागिरहेको छैन। धनुषाकै कुरा गर्दाखेरि धनुषाकै क्षेत्रमा कमला नदी बगेका छन्। कमला नदी चाहिँ भारततिर धनुषा र सिराहाको बोर्डरबाट जाने गर्छन्। त्यहाँ पनि पानीको, कमला नदीमा पनि पानीको अभाव रहेको छ। त्यो कमलाबाट पनि खास गरेर किसानहरूलाई दीर्घकालीन रूपमा त्यहाँ चाहिँ सिँचाइ गर्न सकिन्थ्यो। तर सिँचाइ भन्दा पनि यो प्रदेश सरकारको मूल बजेट चाहिँ पिसिसी सडकमा गइरहेका छन्। पिसिसी सडकमा बढी चाहिँ कमिसन आउने जानकारहरू बताउँछन्, त्यसकारण चाहिँ उता बढिरहेका छन्। तर यहाँ चाहिँ जुन रूपमा खास गरेर किसानका कारण धनुषाको सबैभन्दा बढी कृषिमा लगानी हुनुपर्ने हो, त्यतातर्फ चाहिँ खासै ध्यान दिएको छैन। तर यो मुख्यमन्त्री सतीश सिंहसँग कुरा गर्दाखेरि उहाँले हामीले चाहिँ रेड बुकमा रहेका खानेपानी सम्बन्धी योजनाहरू हरेक जिल्लामा खर्च गर्न निर्देशन दिएको छ र उहाँले चाहिँ रेड बुकका योजनाहरू तत्काल कार्यान्वयन गर्न दिनुभएको छ। तर अहिले जुन अवस्था देखिएको छ, पहिलाकै सालहरूमा चाहिँ काम भएको छैन, यसपालि चाहिँ यो 10 दिन 15 दिनमा भइहाल्छ जस्तो लागिरहेको छैन।
हुन्छ। ल सुजित, नजिकबाट निगरानी गर्नुहोला यो अवस्थाको। सङ्कटग्रस्त अवस्था जनताले भोग्दै गर्दा, विपदको अवस्थामा जनता पर्दै गर्दा यहाँ कसैले पनि, तपाईँले भन्दै हुनुहुन्थ्यो सडकमा बढी खर्च भइरहेको छ किनभने त्यसमा बढी कमिसन आउँछ, यसमा पनि दुरुपयोग हुने सम्भावना धेरै छ। नेताले भोटको राजनीति गर्ने सम्भावनालाई तपाईँहरूले निगरानी गर्नुपर्छ। पछि पनि तपाईँसँग कुराकानी गरौँला। सुजित, अहिलेलाई भने धेरै धेरै धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धनुषाका हाम्रो खबरदाता सुजित कुमार झा। सन् 1954-55बाट जब मधेसमा मलेरिया उन्मूलनको अभियान सुरु भयो, त्यसपछि पुनर्वास कार्यक्रमहरू लागू भए र त्यहाँ जनसङ्ख्या बढ्न थाल्यो। अव्यवस्थित जनसङ्ख्या र बढ्दै गएको अव्यवस्थित सहरीकरणले सिर्जना गरेको समस्या छँदै थियो। उता पछिल्लो समय जसरी चुरे विनाशको कारणले गर्दाखेरि मधेसको भूमि, त्यो उब्जाउ भूमि, त्यो हराभरा भूमि जसरी मरुभूमिकरण हुँदै गइरहेको थियो र पछिल्लो त्यसकै त्यही श्रृङ्खलाको एउटा चरणको परिणाम अहिले मधेसले भोगिरहेको छ, देशले भोगिरहेको छ। यो समस्या समाधान गर्नका निमित्त अल्पकालीन र दीर्घकालीन रूपमा काम गर्नुपर्छ भन्दै मधेस सरकारले गत 26 असारमा सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ र श्रावण 7 गते सङ्घ सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। यो आफैमा एउटा सकारात्मक पहल हो, तथापि मात्र यो समस्या समाधानको सुनिश्चितता यस्ता खालका घोषणाहरूले गर्दैनन्। त्यसकारण हामीले नजिकबाट निगरानी गर्नुपर्छ, किनभने यस्ता खालका घोषणा हुँदै गर्दा विपद क्षेत्र अथवा सङ्कटग्रस्त क्षेत्र घोषणा हुँदै गर्दाखेरि त्यहाँ विभिन्न खालका सहजीकरण हुने गर्छ, कानुनी त केही सहज गर्ने गरिन्छ र त्यही कानुनी लुप होल्सहरूलाई अथवा छिद्रहरूलाई समातेर त्यहाँका जनप्रतिनिधि र कर्मचारीहरूले भ्रष्टाचार गर्ने सम्भावना पनि उच्च हुन्छ। त्यसकारण निकै निगरानी गर्नु छ मधेसलाई। त्यही पहलमा हामी जोडिएका छौँ। सङ्कटग्रस्त मधेस निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सङ्कटग्रस्त मधेसको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द, र हामी यतिखेर कुराकानी गरिरहेका छौँ। सङ्घ सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ मधेस प्रदेशको 8 जिल्लालाई। त्यसै गरी मधेस प्रदेश सरकारले 26 असारमा सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ र त्यहाँको समस्या, विशेष गरी सुक्खाग्रस्त क्षेत्र मरुभूमिकरण हुँदै गएको मधेसको अहिलेको समस्या अल्पकालीन रूपमा सम्बोधन गर्नका निमित्त यस्ता खालका घोषणाले केही सहजीकरण गर्ने सम्भावना छ। तथापि यहाँ नै अनियमितता हुने खालका सम्भावना पनि धेरै धेरै छन्। अहिलेको त्यहाँको वस्तुस्थिति, विशेष गरी मधेस प्रदेशको 8वटै जिल्लाको वस्तुस्थिति, त्यसपछि यस्ता खालका घोषणा गरिसकेपछि 3 तहको सरकार के गरिरहेको छ भन्ने सम्बन्धमा त्यहाँबाट प्रत्यक्ष हामी हाम्रा खबरदाताहरूसँग कुराकानी गरिरहेका छौँ। र यही श्रृङ्खलामा यतिखेर सिराहाबाट हाम्रा खबरदाता शुभनारायण कामती प्रत्यक्ष जोडिनु भएको छ। शुभनारायण, के छ सिराहाको स्थिति?
सुशील, सिराहा जिल्लामा कुल खेतीयोग्य जमिन 73,914 हेक्टर रहेको छ। त्यसमध्ये धान खेतीको लागि 54,000 हेक्टर रहेको छ। हालसम्म सिराहा जिल्लामा 37% अर्थात् 19,980 हेक्टर जमिनमा रोपाइ भएको छ सुशील। त्यसै गरी सिराहा जिल्लामा जम्मा 3वटा संस्थाले कृषि क्षेत्रमा काम गरिराखेको छ। कृषि ज्ञान केन्द्र सिराहा, भूमिगत जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय लाहान सिराहा र कमला सिँचाइ व्यवस्थापन कार्यालय पूर्धा धनुषाले सिराहा जिल्लामा सिँचाइ सम्बन्धी काम गरिराखेको छ सुशील। सिराहा जिल्लामा कृषि ज्ञान केन्द्र सिराहाले गत वर्ष गत आवामा 81-82मा 309वटा स्यालो ट्युबवेल जडान गरेको छ। त्यसै गरी भूमिगत जलस्रोत सिँचाइ डिभिजन कार्यालय लाहानले गत आवामा 81-82मा 57वटा पावर जडान गरेको छ। तर उसले जडान गर्दा पनि 5-7वटा मात्रै सञ्चालनमा आएको हामीलाई कार्यालयले जानकारी दिएको छ। त्यसै गरी कमला सिँचाइ व्यवस्थापन कार्यालय धनुषाले गत आवामा जम्मा 24वटा डिप ट्युबवेल जडान गरेको छ, तर सञ्चालनमा चाहिँ 4वटा नयाँवाला र 7वटा पुरानोलाई सञ्चालन गरेको छ सुशील।
अनि समस्या चाहिँ अहिले कस्तो छ त्यहाँको? सिराहा पानी परेको छ कि छैन? धान रोपाइँ कतिको भयो? आम जनताको मनोदशा मनोविज्ञान कस्तो पाउनु भएको छ? यो विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि केही राहतको महसुस गरे कि त्यहाँका जनताले? के छ शुभनारायण?
सुशील, अहिले सिराहा जिल्लामा जम्मा जमिन गत आबको तुलनामा धेरै कम रोपाइ भएको छ। गत आबमा यही समयमा सिराहा जिल्लामा धान खेती योग्य जमिन 80% रोपाइ भएको थियो, तर यो पल्ट हालसम्म 37% मात्रै रोपाइ भएको छ सुशील। तर यही बिचमा सरकारले जुन सुक्खा क्षेत्र घोषणा गरेको छ त्यसले जनतामा खासै उत्साह जागेको छैन। यहाँका स्थानीय सरकारहरूले पनि आफ्नो आसेपासेलाई स्यालो ट्युबवेल या डिप ट्युबवेल या बोर्डिङहरू दिने गरेको छ। तर त्यो जडान भए पनि यहाँ भरपर्दो विद्युतको नभएको कारणले विद्युत भए पनि भोल्टेज कम हुने, जसले गर्दाखेरि सिँचाइ गर्न सकेको छैन सुशील।
अब नेताले जनप्रतिनिधिले आसेपासेलाई ट्युबवेल बाँड्दै गर्दा तपाईँहरू के हेरेर बस्नुभएको थियो त्यहाँ? तपाईँहरूले किन र्याख र्याख्दी पार्नु भएन?
यहाँ सुरुमा किसानहरूको बुझाइ थियो कि कुनै किसानको घर खेतमा जडान भए पनि हामीलाई सबैलाई सिँचाइ गर्न दिन्छ भनेर, तर अहिले आएर त्यो जसको खेतमा जडान भएको छ उसले आफ्नो मात्रै सिँचाइ गर्ने, आफू मात्रै पटाउने, खेतमा पानी दिने र अरूको नदिने त्यस्तो गरेको छ। हाल आएर त्यो कुराहरू खुलिरहेको छ।
त्यही त, अब अहिले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि केही कानुनी सहजता हुनसक्छ त्यहाँ केही कार्यक्रम कार्यान्वयन गर्नका निमित्त। अब तपाईँ भनिरहनु भएको छ हिजो सामान्य अवस्थामा त त्यो थियो भने अब आज भोटको राजनीति गर्दै गर्दाखेरि जो बढी विपदमा परेका छन् उनीहरू सुखै भएर बसिरहनु पर्ने, अनि जो आफ्ना आसेपासी छन् उनीहरूलाई मात्रै यो खालको अवसरको पनि त्यहाँ उनीहरूले दिने होला फेरि पनि, होइन? त्यही हो नि त होला नि, होइन शुभनारायण?
अब जनताहरूले पनि अब त्यसलाई निगरानी गरिराखेको छ र कहीँ कतै त्यस्तो भएपछि उनीहरूले पनि त्यसको प्रतिवाद गर्ने भनेर हामीले हिजो मात्रै किसानहरूको फिल्डमा गएर बुझ्दाखेरि कि अब मतलब हामीले पनि नेताहरू लिएर गर्ने भनेर त्यस्तो भनिरहेको थियो।
ल, अब यो विषयमा चाहिँ तपाईँहरू अलिक बढी चनाखो हुनु पऱ्यो, अलिक बढी निगरानी गर्नु पऱ्यो। तपाईँहरू फेरि यसमा चाहिँ नजरअन्दाज गरेर बस्ने होइन कि अहिले जुन विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिरहेको छ, सुक्खाग्रस्त क्षेत्र घोषणा गरिरहेको छ, यसले कानुनी प्रक्रियालाई केही सहजीकरण गरिन्छ। समस्या समाधानका निमित्त कार्यक्रमहरू आएको कार्यक्रममा पनि भोटको राजनीति हुने, दुरुपयोग हुने, आसेपासेलाई मात्रै पोस्ने र जनतालाई चाहिँ नहेर्ने खालको अवस्था हुनसक्छ। नजिकबाट निगरानी गर्नुहोला। शुभनारायण, पछि पनि कुराकानी गरौँला। अहिलेलाई भने धेरै धेरै धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिराबाट हाम्रा खबरदाता शुभनारायण कामती। त्यसै गरी अब हामी बारातर्फ जान चाहन्छौँ। बारामा हाम्रा खबरदाता इन्दिप कोइराला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। इन्दिप, के छ बाराको स्थिति, के छ?
पक्कै पनि यति बेला हामी बारा जिल्लामा छौँ। अहिले ठ्याक्कै भन्ने हो भने अहिले पर्सा जिल्लाको यो प्रहरी चौकी प्रहरीपुर जहाँको चौरी नजिक अहिले केही बेरपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यहाँ आएर प्रहरीपुरको प्रशासनिक भवनको उद्घाटन गर्ने तय गरिएको छ। त्यही हिसाबले यहाँ शान्ति सुरक्षाको तैनात गरिएको छ र केही बेरमा महोत्तरीबाट यता प्रधानमन्त्री उड्ने खबर हामीले प्राप्त गरिरहेका छौँ। सुशील,
के गर्नुहुन्छ प्रधानमन्त्री त्यहाँ आएर, के छ कार्यक्रम?
पक्कै पनि प्रधानमन्त्रीज्यूले यहाँ आएपछि प्रहरीपुर गाउँपालिकाको प्रशासकीय भवन औपचारिक रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ र त्यसपछि उहाँले यहाँ रहेका आम नेपाली जनतालाई, यहाँ रहेका स्थानीय जनतालाई चाहिँ सम्बोधन गर्ने कार्यक्रम तय भएको खबर प्राप्त भएको छ। सुशीलजी,
अब जसरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएको छ, मध्य प्रदेश सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ र त्यहाँको समस्या समाधान गर्नका निमित्त प्रधानमन्त्रीको यो आवागमनले केही प्रभाव पार्ला?
पक्कै पनि सुशील, यहाँ हामीले देख्न सक्छौँ जुन कार्यक्रम स्थलमा केही बेर अगाडिसम्म हामी थियौँ त्यहाँ हेर्दाखेरि धेरै किसानहरू ठुलो आशा बोकेर प्रधानमन्त्रीजीले ठुलै घोषणा गर्नुहुन्छ भन्ने अपेक्षा बोकेर उहाँहरू आइरहेको हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। र प्रधानमन्त्रीज्यू बारामा आउनुभन्दा अगाडि बिहान सामाजिक सञ्जालमा पनि यस क्षेत्रमा सुक्खा भएको कुराहरू उहाँले उल्लेख गर्नुभएको थियो, जसले गर्दा यहाँका किसान स्थानीयहरूलाई पनि प्रधानमन्त्रीजीले ठुलै राहतको प्याकेज घोषणा गर्नुहुन्छ भनेर अपेक्षा गरेको छ र उहाँको सम्बोधन सुन्नको लागि हजारौँ जनताहरू प्रतीक्षा गरिरहेको अवस्था छ। सुशील,
अब प्रधानमन्त्रीले व्यक्तिगत रूपमा घोषणा गर्ने होइन, विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएको छ, सबैलाई गर्ने होला, गरे पनि एउटा जिल्लालाई मात्रै केन्द्रित भएर गर्ने होला, नगर्ने नमिल्ला, कानुनले नदेला, जनताको यो आशा फेरि तुषारापात होला नि त यो अपेक्षा।
पक्कै पनि सुशील, तपाईँले भने जस्तो मधेस प्रदेशलाई नै सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएको छ। प्रधानमन्त्रीज्यूले 12 जिल्लामा पनि अन्य केही कार्यक्रमहरू थप राख्नुहुन्छ कि भन्ने अपेक्षा यहाँका जनताले गरेका छन्। किनभने 12 जिल्लाले अन्नको ठुलो भण्डारको रूपमा देशलाई सहयोग गर्दै आएको छ। ठुलो उत्पादन रूपमा उत्पादन हुने यस क्षेत्रलाई अलिक धेरै केही राहत घोषणा हुन्छ कि भन्ने यहाँका जनताले चाहिँ अपेक्षा गर्नु स्वाभाविक देखिन्छ।
हुन्छ इन्दिप, हामी तपाईँसँग पछि पनि कुराकानी गर्छौँ। अहिलेलाई भने धेरै धेरै धन्यवाद छ।
हवस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाह्रबाट हाम्रा खबरदाता इन्दिप कोइराला र यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँ उहाँको आवागमन हुँदैछ र कृषकहरूको ठुलो अपेक्षा छ, पानी परिरहेको छैन, रोपाइँ हुन सकिरहेको छैन, त्यसकारण केही राहतका प्याकेजहरू प्रधानमन्त्रीले घोषणा गर्नुहोला कि भन्ने उहाँहरूको अपेक्षा। तर विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नु भनेकै त्यो हो। यसले चाहिँ विशेष गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको दफा 31 को 1 अनुसार विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो सङ्घ सरकारले। त्यो भनेको कुनै विशेष भूभागमा प्राकृतिक, सामाजिक वा मानवीय कारणले जनजीवनमा असहज, अस्तव्यस्त र जोखिमपूर्ण बनेको अवस्थामा विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने अधिकार रहन्छ र त्यही अनुसार सरकारले यो विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। दर्शकवृन्द, हामी यतिखेर महोत्तरीतर्फ जान चाहिरहेका छौँ। हाम्रो सम्पर्कमा हुनुहुन्छ कमलेश मण्डल। कमलेश, के छ महोत्तरीको अहिलेको स्थिति? प्रधानमन्त्री भर्खर त्यहाँ भ्रमण गरेर फर्कनुभयो भन्ने खबर छ, के हो कुरो?
प्रधानमन्त्री केपी शर्मा ओलीले महोत्तरीको मठियानीमा सतीगिरीको उद्घाटन र विभिन्न नदीको निर्माणाधीन पुलको उद्घाटन पश्चात आयोजित कार्यक्रममा तराई मधेसमा तत्कालीन समस्या समाधानका लागि 500 डिप बोरिङ जडान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र एउटा
कहिलेसम्ममा गर्ने कमलेश? अब यो विपद सङ्कटग्रस्त क्षेत्रमा प्रधानमन्त्रीको यो फेरि उद्घाटन मोह के हो होइन? त्यहाँको जनताको मनोदशाको स्थिति त्यो छ। 500 बोरिङ कहाँ, कसले, कसरी, कहाँ, कति दिनभित्र, के कुरो हो यो?
प्रधानमन्त्रीज्यूले 500 डिप बोरिङ जडान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो, तर कहिलेसम्म जडान गर्ने भने उहाँले त्यो प्रतिबद्धता व्यक्त गरेनन्। तर मधेसलाई सुकाग्रस्तबाट बचाउन सरकारका सबै अङ्ग र निकायका साथसाथै गैर सरकारी संस्थाले समेत साथ सहयोगको लागि आग्रह गर्नुभयो र उहाँले एउटा डिप बोरिङबाट 60 बिघा जमिन जति सिँचाइ हुने प्रतिबद्धता पनि व्यक्त गरेका हुन् र उहाँले यसबाट तत्कालका लागि केही हदसम्म सिँचाइको समस्या समाधान हुने र मधेसको पूर्व सप्तरीमा कोशी नदीको कारण सुक्खा क्षेत्र सुक्खाको केही कम समस्या देखिए पनि 7 जिल्लाको अवस्था भयावह रहेको बताएका छन्।
अब बोरिङबाट पानी आउन छाड्यो मधेसमा भन्छन् होइन, एक करिब 250 भन्दा नि 400-500 भन्दा बढी फिटको गहिरो बोरिङ खन्नुपर्ने अवस्था छ, भूमिगत पानीको स्रोत सुक्दै गइरहेको अवस्था छ। अब बोरिङ मात्रै समस्याको समाधान नहोला, अन्य केही भन्नु हो प्रधानमन्त्रीज्यूको? केही आयो घोषणामा?
प्रधानमन्त्रीजीले त्यस सम्बन्धमा के बोल्नु भएन, तर उहाँले के भन्नुभयो भने दीर्घकालीन रूपमा सुकाग्रस्तबाट मधेसलाई बचाउन सूर्यदेखि लिएर सूर्यमा पानीको रिजर्भ बनाउने, ताल तलैया बनाउने, पोखरी बनाउने, जसबाट रिचार्ज सिस्टमबाट जमिनको सतहमा पानी तल नजाने कुरालाई अनुकूल वातावरण फर्काउने प्रतिबद्धता त व्यक्त गर्नुभयो। तर यहाँका नागरिक समाज, यहाँका राजनीतिक दलले त्यो प्रधानमन्त्रीको वक्तव्य कागजमै सीमित रहने कुरा बताएका छन्।
अब विपद व्यवस्थापन, विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि विपद व्यवस्थापनका लागि केही त्यहाँ सम्बन्धित निकायहरू चलमलाएको, चटपटाएको के देख्नु भएको छ? के सुतेर बसेका छन्?
उहाँले त्यो सम्बन्धमा केही बोल्न चाहनु भएन, तर
होइन, प्रधानमन्त्रीले भनेको होइन, सम्बन्धित निकाय के हेरेर बसिरहेको छ? जस्तै खानेपानीको समस्या समाधान गर्ने अथवा सिँचाइका कुराहरूमा होइन, उहाँहरूले केही यो विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि, सुक्खा क्षेत्र घोषणा गरिसकेपछि प्रदेश सरकार, विशेष गरी स्थानीय तहको सरकारले के गर्ने प्रयास गरिराखेका देख्नुहुन्छ यहाँले?
उहाँले स्थानीय प्रदेश सरकारलाई केन्द्रीय सङ्घीय सरकारको समन्वय गरेर अगाडि बढ्नको लागि उहाँले आग्रह गरेका छन्। तर यो केही त्यस्तो ठोस घोषणा प्रतिबद्धता व्यक्त गरेका छन् डिप बोर्डिङ बाहेक।
ल हुन्छ हस् कमलेश, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महोत्तरीबाट कमलेश मण्डल। भर्खरै प्रधानमन्त्री त्यहाँ केही पुलको उद्घाटन गर्न पुग्नुभएको थियो र 500वटा बोरिङ जडान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आम जनता भने यतिखेर विपदमा छ, सङ्कटमा छ। प्रधानमन्त्रीजीको यो उद्घाटन मोह के हो प्रश्नहरू उठिरहेका छन्। प्रधानमन्त्रीज्यूले यसमा केही समयपछि गरे भए पनि हुन्थ्यो होला। यतिखेर उहाँ हेलिकप्टरको भ्रमणमा हिँडिरहनु भएको छ र अवलोकन गरिरहनु भएको छ। त्यसले विपद सङ्कटग्रस्त क्षेत्र घोषणालाई सम्बोधन गर्नका निमित्त के कस्तो खालको प्रभाव पार्ला हामी चाहिँ बुझिरहेका छैनौँ। प्रधानमन्त्रीज्यूले त्यो खालको संवेदनशीलता देखाउनु होला भन्ने हाम्रो अपेक्षा छ। र यतिखेर जनता सङ्कटमा पर्दै गर्दा सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर औपचारिकता पुरा गर्ने मध्य प्रदेश सरकार र सङ्घ सरकारले चाहिँ विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर मात्रै बसेर हुँदैन। औपचारिकताले समस्या समाधान हुन्थ्यो भने यस्ता खालका औपचारिक काम त हामीले कति गरिरहेका छौँ। जनताका समस्या सम्बोधन गर्नका निमित्त संवेदनशीलता देखाउनु पर्दछ भन्ने हाम्रो आग्रह हो। यतिखेर हामीसँग सर्लाही हामी जान चाहिरहेका छौँ। सर्लाहीको अहिलेको स्थिति के छ यो विषयमा कुराकानी गर्नका निमित्त हाम्रा खबरदाता बख्तर मिया हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बख्तर, सर्लाहीको अवस्था कस्तो छ?
सुशील, सर्लाहीको अवस्था झन् विकराल बन्दै गएको छ। यहाँ पानीको सङ्कटका कारण सिँचाइ मात्र नभएर यहाँ खाने पानीको समस्या पनि एकदमै विकराल रूप लिँदै गएको छ। र सर्लाही जिल्लाको कुरा गर्ने हो भने सिँचाइ को त अवस्था छँदै छैन। अब यहाँ जिल्लामा तपाईँलाई बागमती सिँचाइ परियोजना छ होइन, अनि बागमती सिँचाइ परियोजनाले धेरै विभेद गरेको किसानहरूले गुनासो गरेको छ। एकातिर सिँचाइ गर्नलाई पानी दिने, अर्कोतिर नदिने, अर्कोतिर दियो भने एकातिर नदिने। यसबाट किसानहरू जहिले पनि असन्तुष्ट, बागमती परियोजनाको कुनै काम छैन भनेर पटक पटक विज्ञप्ति गुनासोहरू गर्दै आएको छ।
भनेको बागमती सिँचाइ परियोजनाले लामो समयदेखि विभेद गरिरहेको छ भन्नुभयो यहाँले होइन बख्तरजी।
यद्यपि हजुर हजुर,
अनि तपाईँहरू जस्तो त्यहाँ पत्रकारहरू के हेरेर बस्नु भएको छ त?
हामीले अब यसको बारेमा किसानहरूको कुरा लिएर अब एउटा रिपोर्ट नै बजाउने अब एकदमै तयारी गरेको छौँ सुशील। अनि अर्को कुरा यहाँ खाने पानीको, जस्तै कि अब जुन पूर्व पश्चिम राजमार्ग छ सुशील होइन, उसको उतापट्टि पानी छ, खाने पानी छ, तर यता भित्री मधेसतिर आउँदाखेरि पूर्ण रूपले चापाकल समेत लगायत धाराको पानी पनि अब थुरु थुरु आउने यस्तो अवस्था बनिसकेको छ र चापाकल पूर्ण रूपमा ठप्प परेको अवस्था छ। सिँचाइ एकातिर भएको छैन भने अर्कोतिर मधेसको भित्री मधेसको जनताहरूले पानीको लागि त्राहिमाम गरेर बसिरहेको छ। अहिले यो अवस्था प्रदेशले सुक्खा क्षेत्र र सङ्घले सङ्कटग्रस्त क्षेत्र घोषणा गरिदिएपछि अहिले बल्ल जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा विभिन्न बैठकहरू पटक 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 दिनानुदिन भइरहेको छ र अहिले आएर स्थानीय तहहरू निन्द्राबाट जुरुक्क उठेको अवस्था छ सुशील।
अब सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको 26 असारमा, विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको श्रावण 7 गते। अब बैठक बैठक बैठक, प्रमुख जिल्ला अधिकारी सिडिओ साहबहरू बैठक बसिरहनु भएको छ होइन।
बैठक
बैठकले समस्या समाधान हुने भए त के गर्नु पर्थ्यो?
हजुर
तपाईँहरूको खबरदारी पुगेन, तपाईँहरूको निगरानी पुगेन नि त, त्यो देखियो नि त।
हजुर सुशील, अब यहाँ के छ भने अब हाम्रो मधेसमा एउटा भनाइ छ कि बिना भोजन नहोए गोपाला, र यसलाई इङ्ग्लिसमा भनौँ भने hunting the tiger without gun and bullet. जब कुनै कुरा यहाँ हुन्छ अनि डाइरेक्ट बिना साधनको बिना स्रोतको हामी सङ्कटग्रस्त क्षेत्रमा घोषणा गरिसक्यौँ, अब जनताले राहत पाउनेछ। तर यहाँ केही पनि छैन, धरातलमा केही एउटा केही पनि जनताले महसुस गर्न सकिरहेको छैन। र यहाँको कुरा गर्नुहुन्छ भने, भित्री मधेसको कुरा गर्नुहुन्छ भने यहाँ नुहाउनलाई, खानलाई, पिउनलाई समेत पानीको अवस्था एकदमै छैन।
हुन्छ, ल
र सिँचाइको त कुरा परै जाओस्, सर्लाही जिल्लामा अब कृषि प्रधानमन्त्री कृषि कार्यालय तथा कृषि आधुनिकीकरण परियोजना सुशील कृषि कार्यालयले दाबी गरेको छ कि हामीले 45% यहाँ धानको रोपाई भइसकेको छ, तर वास्तविकतामा यहाँ 35% मात्र धान रोपाई भएको छ र सिँचाइ गर्ने पानीको अभावमा धान रोपाई हुन सकेको छैन।
हुन्छ हुन्छ, भएको छ।
र यता
ल बख्तरजी, त्यहाँ विभेद भएको रहेछ, त्यहाँ जनताप्रतिको उत्तरदायित्व निर्वाह गरेका रहेनछन्, तपाईँहरूको खबरदारी पनि नपुगेको हामीले देख्यौँ। अहिले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दै गर्दा, सुक्खाग्रस्त क्षेत्र घोषणा गर्दै गर्दा यसले दिएका केही सहजीकरण, कानुनी सहजीकरणको दुरुपयोग हुने खालको अवस्था आशंकाहरू गर्ने सक्ने स्थिति छ। तपाईँले नजिकबाट निगरानी गर्नुहोला, नजिकबाट त्यहाँ नजर बनाइराख्नुहोला, होइन भने त मन लाग्दै गर्छन् जनताको विरुद्धमा, त्यो गर्न नदिनु होला। तपाईँहरूले खबर सम्प्रेषण गर्दै गर्नुहोला। भक्तजी, पछि पनि कुराकानी गरौँला। अहिलेलाई भने धेरै धेरै धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सर्लाहीबाट हाम्रा खबरदाता बख्तर मिया। र यतिखेर सङ्घ सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। मध्य प्रदेशको 8वटा जिल्लालाई मध्य प्रदेश सरकारले 26 असारमा सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ। यो भनेको केही सहजीकरण हुनेछ। अब कानुनी ढङ्गबाट आपतकालीन राहत कोषहरू घोषणा गर्न सक्नेछ अथवा घर घोषणा गर्नु आवश्यक छ। राहत सामग्रीलाई खाद्यान्न, औषधि, लत्ता कपडा र पानीको व्यवस्थापनलाई तीव्रता दिनुपर्नेछ। युद्ध स्तरमा काम गर्नुपर्ने अवस्था हो भने सङ्कटग्रस्त अवस्था भनेको युद्ध स्तरमा काम गर्नुपर्ने अवस्था हो। सुक्खा प्रभावित क्षेत्रमा मोबाइल स्वास्थ्य चौकीहरू सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै गरी स्थानीय प्रशासन, प्रहरी र सेना परिचालन गर्नु आवश्यक छ भने पनि सहजीकरण गर्नका निमित्त र उचित ढङ्गबाट परिचालन गरेर दुरुपयोग नगर्नका निमित्त, उद्धार र आश्रयस्थलहरू निर्माण गर्नका निमित्त र यस्ता कामहरू गर्दै गर्दा यो सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दै गर्दा कानुनी जटिलतालाई केही फुकाउने गरिन्छ र त्यसको दुरुपयोग हुने उच्च सम्भावना यतिखेर नै हुने गर्छ। किनभने हिजो त्रिपालमा भ्रष्टाचार भूकम्पकै बेलामा भएको थियो र औषधि र इन्जेक्सनहरूमा भ्रष्टाचार कोरोना कालमै भएको थियो। यतिखेर मधेसमा थप अर्को खालको लुटतन्त्र नमचियोस्, सङ्कटग्रस्त क्षेत्र घोषणालाई छिटोभन्दा छिटो समाधान गर्नका निमित्त तपाईँ हामी सबै निरन्तर निगरानीमा रहनुपर्छ। सङ्कटग्रस्त मधेसको यो श्रृङ्खलाको समय भने सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण मेरो टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।